कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने?
यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भयो। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
यहाँ आज हामी यो संसदमा हामीले गरेका बहस र छलफलहरूको बारेमा हामी बहस र छलफल गरिरहेका छौँ। ती बहस र छलफलले सामाजिक रूपान्तरणमा, आर्थिक एउटा रूपान्तरणको क्षेत्रमा के योगदान गरिरहेका छन् भन्ने कुरा समीक्षा गर्ने बेला भएको छ। हामीले समीक्षा गर्ने होइन भने संसद बहसको थलो त हुने, यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, ठुला ठुला नेताहरूका जुहारीहरू चल्ने र एकभन्दा अर्को ठुलो, अर्कोलाई होचो, अर्कोलाई कमजोर बनाउने र म सक्षम छु भन्ने प्रतिस्पर्धा गर्ने थलो यो होइन। सबैका कुरा नेतृत्व गर्दा, सरकारमा बस्दा, संसदमा बस्दा हरेक कुरा जनताले हाम्रो मूल्याङ्कन गरिरहेका छन्, जनताले हेरिराखेका छन्। त्यसकारणले यहाँ एकले अर्कालाई होचो र अर्गेलो गर्नुभन्दा देशका मुद्दाहरू, आजका आवश्यकताका कुराहरूलाई हामीले कसरी उठान गर्ने, कसरी त्यहाँमा एउटा निर्णयमा पुग्ने भन्ने कुरा मुख्य कुरा होला। आफ्ना अनुकूल डेटाहरू पेश गर्न सकिन्छ, डेटाहरूको व्याख्या गर्न सकिन्छ, त्यो जनतालाई भ्रम दिने कुरा मात्रै हो। तथ्य त तथ्य हुन्छ नि, तथ्य लुक्दैन। परिणाममा जनताले हेरिराखेका छ, परिणामले जनताले देखिराखेका छ, जनताले हेर्दा परिणाम हो। यहाँ संसदमा हुने बहस आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण हुन थालेको छ। यो बहसलाई आग्रहपूर्ण र पूर्वाग्रहपूर्ण बनाउने होइन, यो बहसलाई तर्कमा, तथ्यमा आधारित र देशको आवश्यकता आज के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख एउटा अर्थतन्त्रको मान्यतामा बनेको यो संसदले ती विषयहरूमा, ती मुद्दाहरूमा हामीले बहस गरिरहेका छौँ कि छैनौँ, त्यतातिर हामी गइरहेका छौँ कि छैनौँ भन्ने कुरा आज हामीले जनताले हामीलाई हेरिरहेका छन्। तर हामी बहस अन्त्य अन्त्य गर्न बरु ठुला ठुला नेताहरूका बहस सुन्दाखेरि अर्कैतिर गइरहेको छ। त्यसकारणले सरकार ढल्यो ढल्यो वा सरकार बच्यो बच्यो भनेर त्यो कुरासँग जनताको कुनै सरोकार छैन, जनतालाई त्यसमा कुनै पनि चासो छैन। र त्यतातिर जनताले हेरेको कुरा के छ भने आफ्ना जनजीविकाका समस्याहरू, ती समस्याहरूमा के हुँदैछ कुरा त सरकारले के गर्छ भनेर होला नि, यहाँ के भन्छ भनेर होइन, के गर्छ भनेर हेरिरहेछ, गरेको कुरा देखिरहेछ, देखिरहेका कुराहरू छन्। यहाँ थुप्रै कुराहरू आए, म त्यसको अध्यादेशको बारेमा ल्याउनु हुन्छ हुँदैन भन्ने कुरा ल्याउन हुन्छ, ल्याउन मिल्छ, त्यसभित्र के के आयो भन्ने प्रश्न पो हो त। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई एउटा आतङ्क छ नि त। कतै सबै सरकारी सम्पत्ति कतै फेरि सबै बाँडिन्छ कि भन्ने शङ्का छ नि त। यी कुरा पो हो त, ल्याउन नपाइने कुरा होइन। त्यतातिर म जान्न, तर एउटा सुझाव राख्न चाहन्छु म सत्ता पक्षलाई। त्यो मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन। आज अध्यादेश कहाँ अड्किराखेको छ, आज एजेन्डामा कतिचोटि पढेर किन पछि परिराखेको छ, त्यसलाई छिटो ल्याउनु पर्यो। विषय त छलफल गरौँला नि त, राम्रालाई राम्रा भनौँला, नराम्रालाई नराम्रा भनौँला, छलफल गरेर के गर्ने त्यसमा हाम्रो आफ्नो मत राखौँला, तर त्यो निकाल्नु पर्यो। घाँटीमा अड्केको हड्डी जस्तै भइरहेको छ, त्यसलाई निकाल्नु पर्यो। त्यतातिर म सुझाव दिन चाहन्छु। आज जनताका चासोका विषयहरू के हुन्? आज जनजीविकाका सवालहरूमा जनताले आफूले चाहेको कुरा के हो भन्ने कुराको बहस आज हामी यहाँ गर्न जरुरी छ।
उपचार नपाएर छटपाइरहेका जनताहरूको लागि संविधानले भनेअनुसारको मौलिक अधिकारमा उल्लेख गरे अनुसारको निःशुल्क उपचार गर्ने व्यवस्था हामीले कसरी गर्ने? ती व्यवस्थाहरू गरेर आज मुटु रोगीहरूको, आज किडनीका समस्या भएका मान्छेहरूको, आज क्यान्सर लगायतका तमाम अन्य रोगीहरूको उपचार गर्ने बारेमा हामीले कसरी गर्ने, त्यसको लागि राज्यको पहुँच, राज्यको शक्ति कसरी बढाउने, आर्थिक विकास कसरी गर्ने, अर्थतन्त्रको कसरी त्यो समस्या गर्ने। आज एउटा बिमा गरिएको छ, बिमा स्वास्थ्य बिमा गरिएको, स्वास्थ्य बिमाको आज देशको सबभन्दा ठुलो अस्पताल एउटा टिचिङ अस्पतालले म लागू गर्दैन, यो बिमाको कुरा म लागू गर्दैन भनेर वक्तव्य निकाल्छ। किन भुक्तानी किन दिन सकिरहेका छैनौँ? त्यो सुधार गर्न के गर्नुपर्ने हो? आज गाउँका सामुदायिक अस्पतालहरू जो छन् अलि दूर दराजका, तिनीहरू आज टाट पल्टिएको अवस्था, आज भुक्तानी नपाएको अवस्था, भुक्तानी दिने कि नदिने, कसरी दिने, कसरी स्रोत जुटाउने, यतातिरबाट छलफल गर्नुपर्ने होला नि। आज ती रोगी बिरामीहरूको लाई स्वस्थ बनाउनका लागि हाम्रो दायित्व होला नि। त्यो दायित्वतिरको हाम्रो बहस यतातिर गइरहेको छैन। र हामीले आज शिक्षाको क्षेत्रमा हेऱ्यो, 12 कक्षा पढ्दा पढ्दै विदेश जान हतारो गरेर विदेशतिर गइरहेका किशोर किशोरीहरूको कुरा उनीहरूको दोष होइन नि। उनीहरूलाई हाम्रो शिक्षा प्रणालीले दिएको ज्ञान शिक्षा के हो? देशको बारेमा, देशको सम्भावनाको बारेमा, यहाँको आफ्नो माटोको बारेमा, राष्ट्रको बारेमा छ कि छैन? विदेश जाने नै नीति पराइदिएपछि त हुने त्यही नै भयो त। त्यो शिक्षाको सुधार कसरी गर्ने हो? त्यसमा छलफल बहस गरेर हाम्रा पाठ्यक्रमहरू हैन हामीले कसरी बदल्ने हो, हाम्रो पढाउने पढ्ने तरिका कसरी बदल्ने हो, आज पढेर एउटा सिप सिक्ने अवस्था कसरी बनाउने हो, आज हामीलाई देशलाई आवश्यक हुने जनशक्ति निर्माण गर्नका लागि, आज विकसित प्रविधिको कमान गर्नका लागि, अध्ययन अनुसन्धान गरेर राष्ट्रलाई र विश्वलाई योगदान दिनका लागि हाम्रो शिक्षालाई बदल्ने कुरा होला नि। छलफल यता गर्नुपर्छ होला नि। यो छलफलतिर हामी गइरहेका छैनौँ। हामी कतातिर गइरहेका छौँ त भन्दाखेरि एकले अर्कालाई दोषी करार गर्ने हो। दोषी करार गर्ने, दोषी भएकाहरूलाई छानबिन गर्नुपर्छ। भ्रष्टाचारको छानबिन गरौँ। यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु, छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले गरेको, को कोले गरेको त्यहाँ पुष्टि हुन्छ नि त। त्यो गर्न किन आँट नगर्ने? त्यो आँट गरौँ भनेकै छ, त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। क्यान्टोनमेन्टको होस् वा अरू कुनै कुराहरू हुन्, छानबिन गरेर अगाडि बढाउन, त्यसमा छानबिनको लागि कसैले छेकेको छैन। तर विषय आज के हो भन्दाखेरि हाम्रो शिक्षालाई आज हाम्रो कसरी परिमार्जन, हाम्रा सार्वजनिक विद्यालयहरू छन्, सार्वजनिक विद्यालयहरूलाई कसरी बलियो बनाउने, मौलिक अधिकारको रूपमा लेखेको शिक्षा, निःशुल्क शिक्षा आज निःशुल्क भइरहेको छ, पढाउन सकिरहेको छ भन्दा यी समस्याहरू छन्। यी समस्याहरूको समाधान कसरी गर्ने भन्नेतिर हामीले हेर्नुपर्नेछ। त्यसै गरी यहाँ मैले बहस सुने, यति रेमिटेन्स आएको छ, यति रेमिटेन्स मैले ल्याएको हुँ आदि इत्यादि। हो, ल्याउनु भएको हो, आएको हो, त्यो सत्य हो, रेमिटेन्स आयो। तर ती रेमिटेन्स पठाउनेहरूको जिन्दगी, उनको अवस्था आज के छ? आज खाडीका मुलुकहरूमा बसेर अझ त्यहाँ जानका लागि उहाँहरूले गर्ने मेहनत, यहाँ चर्को मूल्य तिर्नुपर्ने अवस्थाका बारेमा हाम्रा सुधारहरू गर्नुपर्ने हो कि होइन? आज पैसा तिरेर जान नपाउने र ठगेर घरवास विहीन हुने अवस्था आज धेरैको हजारौँको भएको छ। त्यतातिर हामीले छलफल गर्नुपर्ने हो कि होइन? त्यतातिर हाम्रो छलफलहरू छैन। उहाँ गइसकेपछि पनि उसले भनेको ठाउँमा काम नपाएर अलपत्र परिरहेको अवस्थालाई जिम्मेवार को हुने हो? त्यहाँ गएर त्यहाँ 24 घन्टा बिमा नहुने कारणले उपचार नहुने अवस्थाबाट कसले जिम्मेवारी लिने हो? त्यसको सुधार गर्ने हो कि होइन? श्रम स्वीकृति गर्दा अनलाइनमा गर्ने भन्ने नीति बनेको छ, तर मान्छे उपस्थित नभएर नपाउने अहिलेसम्म भइरहेको उहाँहरूको गुनासो छ, त्यसलाई कसरी गर्ने हो? महिला कामदारहरूको कुरा विदेश जान नपाउने भन्ने सरकारको नीति छ, निर्देशन छ, तर यही अन्तर्राष्ट्रिय विमानस्थलबाट महिलाहरू कामदारको रूपमा दिनदिनै सयौँको सङ्ख्यामा गइरहेको अवस्था सरकारले टुलटुल हेरिरहेको होला नि त। त्यहाँ गएर उहाँहरूले भोग्नु परेको अवस्था, उहाँ लुटिनु परेको अवस्थाको दयनीय अवस्थाहरू त्यहाँ कसरी सुधार गर्ने हो? हाम्रो छलफल यता हुनुपर्छ होला। देशभित्रै रोजगारी सृष्टि गर्नका लागि हाम्रा साधन स्रोतहरू, हाम्रो पानी, हाम्रो खानी, हाम्रो जङ्गल, हाम्रो जमिन, है, हाम्रो हावापानीको सदुपयोग गरेर देशभित्रै रोजगारी सिर्जना गर्न सम्भव छ, हामी गर्नुपर्छ भन्ने बहस गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने होइन। त्यतातिर हाम्रो छैन विषय, त्यतातिर हामी प्रवेश गरिरहेका छैनौँ। हामीले देशभित्रै स्वरोजगार बनाएर देशलाई समृद्धिको बाटोमा लैजाने कुरा, आज बाँझो जमिन परिरहेको छ, बाँझो जमिन कसरी प्रयोग गर्ने भन्ने नीति बनाउनु पर्ने होला नि। बनाएका नीतिहरू पनि कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसकारण त्यो कसरी बनाउने, बाँझो जमिनको कसरी प्रयोग गर्ने, देशलाई एउटा उत्पादनमुखी अर्थतन्त्रमा कसरी बदल्ने, आज आयातमा आधारित भन्सारमा आधारित राजस्वबाट देश चलाउन खोज्दा चल्ने अवस्था देखिँदैन, अब चल्दैन। त्यसरी उत्पादनमुखी अर्थतन्त्रको निर्माण गरेर हाम्रा स्रोत साधनको प्रयोग गरेर हामी अगाडि बढ्ने कुराको बहस आज आवश्यकता होला। यो बहस पनि आजबाट हामी अर्कोतिर हामी आज हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बरालिराखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने होइन त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन, आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू। त्यसै गरी हाम्रा विकास निर्माणको सन्दर्भको कुराहरू गर्दाखेरि विकास निर्माणका कुरा अरू त अरू हाम्रा राष्ट्रिय गौरवका योजनाहरू पनि कहिले पुरा हुन सक्दैनन्, भइसकेका छैनन्। यो पुरा नहुनुमा अहिले यो यसको र उसको दोष भन्ने भन्दा पनि यो पुरा नहुनुका पछाडि हाम्रा संरचनागत समस्याहरू के हुन्, हाम्रा कानुनी समस्याहरू के हुन्, हाम्रा कार्यान्वयनका समस्याहरू के हुन्, हाम्रा व्यवहारका समस्याहरू के हुन् भनेर यसको खोज तलास गर्नु पर्दैन, यसको छलफल बहस गर्नु पर्दैन, त्यसलाई समाधान गरेर त्यसलाई समयमा पुरा गर्ने त्यसरी अगाडि बढ्नु पर्दैन। ऋण लिएर विनियोजन गरेको बजेट, ऋण लिएर विनियोजन गरेको बजेट पनि खर्च हुन सक्दैन। संरचनामा सुधार गर्नुपर्ने के हो, पुनर्संरचना गर्नुपर्ने के हो र कहाँ सच्याउनु पर्ने हो भन्ने बहस आज जरुरी छैन। यो बहस नगरेर देश अगाडि बढ्न सक्छ र हामी बहस अर्कोतिर लैजाने, देशका मुख्य मुद्दाहरूलाई, आवश्यकताहरूलाई हामीले छोड्ने कुरा जसरी नेतृत्वबाट, मुख्य नेतृत्वहरूबाट, प्रधानमन्त्रीबाट, अरूबाट जसरी हुन खोजिरहेका छन्, यी कुरा किमार्थ सही छैनन्। हामीले बहसलाई ठिक दिशातिर लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हुन त बजेटको कुरा उठिरहेछ यहाँ। बजेट विनियोजन गर्ने तरिका मन्त्री हुने आफ्नै आफ्नै के अरे निर्वाचन क्षेत्रमा बजेट हाल्ने प्रवृत्ति यो संसदमा रहेको छ, मन्त्रीहरूमा रहेको छ। मैले भनेको छु रोस्टमबाट हेरौँ, त्यो पनि मूल्याङ्कन गरौँ कस कसले त्यसो गरिरहेको छ भनेर। यस अर्थबाट आज सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, तल अधिकार दिने सन्दर्भमा हामीले आफैतिर मुठी पारेर तानिरहेको अवस्था छ। तल दिइरहेका छैनौँ, प्रहरी तल दिएका छैनौँ, कानुन हामीले बनाएका छैनौँ, कानुन बनाउनतिर हामी अग्रसर पनि देखिँदैनौँ।